आशा छ यहाँहरू सबै घरमै बसिरहनु भएको छ र अत्यावश्यक काम नपर्दासम्म बाहिर निस्किनु भएको छैन। अहिले संसारभर कोरोना भाइरस यानि कि कोभिड-19 को नामले जुन खालको सन्तास छ, जुन खालको महामारी छ, त्यसले हामी सबैलाई घरमा बस्न बाध्य बनाएको छ। बेला बेलामा हात धुने, आफूलाई सरसफाइमा व्यस्त राख्ने, घरायसी अन्य कामहरू गर्ने, तर बाहिर अन्य मानिसहरूको सम्पर्कमा नआउने बनाएर घरमा राखेको छ। र योसँग लड्नको लागि विभिन्न खालका सुझावहरू सामाजिक सञ्जालमा भेट्न सकिन्छ, तर विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको र आफ्नो सरकारले जारी गरेका निर्देशिकाहरू, केही नियमहरू, केही सुझावहरूलाई मात्र फलो गर्नुहोला र आफूलाई स्वस्थ राख्नुहोला। आज हामीले एउटा पुरानो चलचित्रको रिभ्यू लिएर आएका छौँ र यो चलचित्रको नाम रहेको छ चलचित्र दक्षिणा। पौराणिक कालमा होस् या ऐतिहासिक समयमा पहिले गुरुकुलको शिक्षा प्रणालीमा के रहन्थ्यो भने कुनै पनि गुरुलाई आफूले त्यसबाट शिक्षा ग्रहण गरे बापत केही भेट उपहार दिने प्रचलन थियो। त्यस्तै गरेर जब भारतमा बसेर तुलसी घिमिरेले आफ्ना गुरुबाट सिनेमा बनाउने कला सिके, त्यसपछि उनी आफ्नो कर्मक्षेत्रमा यानि कि नेपालमा आएर सिनेमाहरू बनाउनु भन्दा पहिले आफ्नो गुरुलाई के भने भन्दाखेरि, म गुरु दक्षिणाको रूपमा तपाईलाई 10वटा सिनेमाहरू बनाएर दिन्छु भनेर भने र संयोगवश उनले आफ्नो 10औं चलचित्रको नाम दक्षिणा राखे र यही चलचित्र दक्षिणाबाट निरुता सिंहले पहिलो पटक आफूलाई चम्किलो पर्दामा उतारेकी छिन्। यो चलचित्रले देशले हामीलाई के दियो भनेर सोध्नु भन्दा पनि हामीले देशलाई के दियौँ भनेर सोध्नुपर्ने हुन्छ र जुन खालको शिक्षा, जुन खालको उपदेश गुरुहरूले दिएका हुन्छन् उनीहरूको बाटोमा अनुसरण गर्नुपर्ने हुन्छ र त्यसले मात्रै एउटा जीवन सफल रहन्छ भन्ने सन्देश दिन खोजेको छ। यहाँ रियल लाइफका जोडी र रिल लाइफका जोडी यानि कि तुलसी घिमिरे र भारती घिमिरे पनि स्वयं जोडी भएर चलचित्रमा देखा परेका छन् र हरि टिचर, हरि नामको क्यारेक्टर उनले पोर्ट्रेट गरेका छन् तुलसी घिमिरेले। विद्यार्थीहरूलाई एउटा सही मार्गमा लानको लागि प्रेरित गर्ने, मोटिभेसन गर्ने र राम्रो कुराहरू मात्रै सिकाउने गरेका हुन्छन्। यसले गर्दाखेरि र उनको सिकाइ पनि एउटा अनौठो खालको हुन्छ, जसले गर्दाखेरि त्यहाँका प्राध्यापकहरू सबै गुरुवर्गहरू खुसी भएका हुन्छन्। तर एउटा चलचित्रमा जसरी हामीले कन्फ्लिक्ट देखाउनको लागि चाहिँ केही खराब पात्रहरूको पनि प्रवेश गराइन्छ। प्रभाकर नामको खराब क्यारेक्टर जो बीएस राणाले पोर्ट्रेट गरेका छन्, पहिले पनि स्वतन्त्र विद्यार्थी युनियनको नाममा विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूले या भगिनी सङ्गठनहरूले आफ्नो क्यान्डिडेटहरूलाई उठाउँथे र त्यहाँ एउटा युनियन बनाउँथे। त्यस्तै गरेर त्यहाँ पनि उसले राजनीतिक प्रवेश गराउन चाहिरहेको हुन्छ र त्यो कन्फ्लिक्टमा तुलसी घिमिरेलाई त्यहाँबाट जागिरबाट निकाल्नुपर्ने हुन्छ र उनी एउटा दुर्गमको ठाउँमा उनी सरुवा हुन्छन्, त्यहाँ उनलाई पठाइन्छ र त्यहाँ पनि एउटा उनले ठुलो सपना देख्छन् कि त्यहाँ बन्द अवस्थामा रहेको विद्यालयलाई पुनः सुचारू गराउने र सुचारू भइसकेपछि अलि माथिल्लो तहसम्मको पढाइ हुने विद्यालय स्थापना गर्ने उनको सपना हुन्छ र उनको सपनामा उनकी श्रीमती भारती घिमिरेले पनि साथ दिइरहेकी हुन्छन्, उनको बच्चा पनि हुन्छ र त्यो गाउँमा जाँदाखेरि त्यहाँ एउटा शिक्षक जो धेरै मदिरापान गरेर आफूलाई मृत्युको नजिक पुर्याइरहेका हुन्छन्, उनको छोरा पनि हुन्छन् र ठुलो भइसकेपछि यी दुवैजनालाई उनले सहरमा पढ्न पठाउँछन्। तर आफ्नै छोरो आकाश भने क्याम्पसमा फेल हुन्छ र केही गर्न पनि सक्दैन र उसको सोच पनि सानोतिनो जागिर गरेर या अर्ती उपदेश दिएर जिन्दगीलाई चलाउनुभन्दा बरु छोटो बाटो समातेर भए पनि पैसा कमाउने, सहर बजारमा बस्ने यस्तो खालको उसको सोच रहेको हुन्छ। र यो कुरालाई एउटा लालटिनको मेटाफरले तुलसी घिमिरेले सम्झाउन खोजेका छन् कि यो लालटिनले बाहिर बाहिर प्रकाश त छर्छ, तर सिधै त्यसको मुनि यानि कि लालटिनको मुनि चाहिँ अँध्यारो बनाएको छ। त्यस्तो खालको उनले एउटा मेटाफर प्रयोग गरेका छन्, त्यहाँनिर राम्रोसँग सम्झाएका छन्। र तुलसी घिमिरेका हरेक चलचित्रहरूमा एउटा फरक फरक विषय भए तापनि मेन दर्शकलाई कनेक्ट गर्ने चिज भनेको ह्युमन इमोसन्सहरू हुन्थ्यो। त्यहाँ पनि राजाराम पौडेलले गाउँघरमा सामानहरू चोरी गर्दै बेच्दै गर्दाखेरि भारती घिमिरेले एउटा मन छुने संवाद बोल्छिन्, अबदेखि यसले चोर्दैन, जसको पनि सामान यसले चोर्छ त्यसको पैसा म तिर्छु भनेर भन्छन्, जसले गर्दाखेरि यदि मैले तिर्नु पर्यो भने मेरो सामान चोरेको जस्तो हो, कम्तीमा गुरुआमाको सामान त यसले नचोर्ला भनेपछि त्यो दिनदेखि राजाराम पौडेल पनि सुध्रिन थाल्छन्। र त्यस्तै गरेर सहरमा पढ्न बसेकी निरुता सिंह पनि गाउँमा आउँछिन्, उनको भुवन केसीसँग प्रेम बस्छ। यी कुराहरू हुँदा हुँदै पनि जब माथिल्लो स्तरको विद्यालय निर्माण गर्नको लागि घरबाट आकाशले 60,000 रुपियाँ चोरेर सहर जान्छ र त्यहाँ पनि ऊ खराब मान्छेहरूको परिबन्धमा परेर र आफ्नो पनि मनसाय त्यस्तै भएर जेल पर्छ। त्यो छोरा भेट्न जानको लागि जब उनी गाउँबाट प्रस्थान गर्छन्, बाटोमा अनेक खालका विद्यार्थीहरू भेटिन्छन्, प्रहरीमा हुन्छन्, हरेक डक्टरी क्षेत्रमा हरेक क्षेत्रमा उनका विद्यार्थीहरू हुन्छन् र तिनले उनलाई त्यो महसुस गराउँछन् कि राम्रोसँग शिक्षा दिएका या उति बेलामा कुलतमा लागेका विद्यार्थीहरू पनि सही निर्देशन दिन सकियो, सही शिक्षा दिन सकियो भने उनले एक दिन पे ब्याक गर्छन्। चलचित्रमा हरि प्राध्यापकले आफ्ना शिष्यहरूलाई के ज्ञान दिन्छन् र कसरी सत्मार्गमा लाग्ने प्रेरणा दिन्छन् भन्ने कुरालाई दर्शाउन खोजिएको छ। समग्रमा दक्षिणा लगायत यस्ता धेरै सिनेमाहरू अहिले फुर्सदको समयमा, जो हामी सबैलाई अहिले घर बस्नुपर्ने भएको छ, यो बेलामा तपाईँ पुस्तक पढ्न सक्नुहुन्छ, अरू इन्डोर गेम्सहरू खेल्न सक्नुहुन्छ र सिनेमाहरू मनपर्छ भने युट्युबमा अरू स्ट्रिमिङ साइटहरूमा चलिरहेका विश्वका सिनेमाहरू पनि हेर्न सक्नुहुन्छ। र नेपाली समीक्षकहरूले पनि केही नेपाली सिनेमाहरू सुझाएका छन् हेर्नको लागि, राम्रा सिनेमाहरू। र दक्षिणा पनि यो एउटा राम्रो सिनेमा हो, तुलसी घिमिरेले बनाएको। त्यसकारणले तपाईँहरूसँग पनि फुर्सद छ भने गएर हेर्न सक्नुहुन्छ। हाम्रा पुराना सिनेमाहरू कस्ता थिए भनेर एउटा जानकारी पनि मिल्न सक्छ। र मैले अघि सुरुवातमा भने जस्तै यहाँहरूले आफूलाई स्वस्थ राख्नुहोला, आफ्नो सरसफाइमा ध्यान दिनुहोला र अहिले कोरोनाको यो महामारीबाट आफूलाई बचाउनुहोला र आफ्ना सम्पूर्ण साथीहरूलाई पनि यो सुझाव दिनुहोला, यो सेयर गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।